सो हेलो एभ्रिवान, आज चाहिँ हामी पढौँ रन टेस्टको बारेमा है। सो हामी पढिरहेछौँ च्याप्टर 3 नन प्यारामेट्रिक टेस्ट, जसको चाहिँ आज हामी फर्स्ट टेस्ट पढौँ रन टेस्ट। सो रन टेस्ट भनेको के भन्दाखेरि नन प्यारामेट्रिक टेस्ट हो, जहाँ चाहिँ के दिएको हुन्छ भन्दाखेरि दुईटा आइडेन्टिकल चाहिँ सेट अफ अ भेरिएबल दिएको हुन्छ, जस्तै A A B B C C भनेर ए ए ए ए बी बी फेरि ए बी, यसरी चाहिँ के हुन्छ भन्दाखेरि set of a identical value दिएको हुन्छ है, दुईटा आइडेन्टिकल भ्यालु दिएको हुन्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ऱ्यान्डमनेस चाहिँ अब्जर्भ गर्छ क्या। ओके, सो हामी रन टेस्टको क्वेसन कसरी चिन्ने भन्दाखेरि चाहिँ मेन कुरा त त्यही हो। सो हामी त्यो ऱ्यान्डम सो हामी रन टेस्टको क्वेसन चाहिँ कसरी चिन्ने भन्दाखेरि चाहिँ त्यहाँ ऱ्यान्डमनेस भनेर वर्ड हुन्छ क्या। If the question contain randomness, त्यहाँ रन टेस्ट लाउने, ठिक छ। सो यसको मेथड छ। अब सबभन्दा पहिला के गर्ने भन्दाखेरि रन टेस्ट गर्दाखेरि प्रब्लम टु बी टेस्ट भनेर लेख्ने है। सो त्यसमा के हुन्छ भन्दाखेरि H0 र H1 हुन्छ। H0 भनेको नल हाइपोथेसिस हो, H1 भनेको चाहिँ अल्टरनेटिभ हाइपोथेसिस हो। यो चाहिँ च्याप्टर 2 मा मजाले पढेको छौँ है हामीले। सो H0 मा के भन्छ भन्दाखेरि sample observation are random in order. Suppose कि हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ हेड एन्ड टेलको चाहिँ के गरेका छौँ, स्याम्पल कलेक्ट गरेको छौँ, अथवा सिक्वेन्सको कुनै पनि सिक्वेन्सको एउटा चाहिँ स्याम्पल कलेक्ट गरेको छौँ हैन। सो त्यसको H0 लेख्दाखेरि के लेख्छौँ, sequence observation are in a order, random order. अनि H1 मा के लेख्छौँ भन्दाखेरि sequence observation are in a not in order, are not in a order भन्छौँ, are not in a random order भन्छौँ। My bad, my mistake, फेरि रिपिट गर्छु म। H0 भनेको के हुन्छ त्यतिखेर sequence observation are in a random order, अनि H1 भनेको चाहिँ sequence observation are not in a random order भन्छौँ। ओके, सो सबभन्दा पहिला प्रब्लम टु बी टेस्ट लेख्ने, त्यसपछि के गर्ने, टेस्ट स्ट्याटिक्स गर्ने। अब चाहिँ हाम्रो यहाँ के छ भन्दाखेरि N1 र N2 भनेर दुईटा भेरिएबलको कुरा भइरहेको हुन्छ अथवा दुईटा आइडेन्टिकल भ्यालुको कुरा भइरहेको हुन्छ। सो त्यतिखेर के हुनुपर्छ भन्दाखेरि N1 र N2 को भ्यालु चाहिँ लेस देन 20 हुनु पर्यो है। N1 अथवा N2 दुइटैको भ्यालु चाहिँ के हुनु पर्यो, लेस देन 20 हुनु पर्यो अथवा इक्वल्स टु 20 हुनु पर्यो। इफ छैन भनेपछि अर्को कन्डिसन हुन्छ जुन चाहिँ हामी तल अहिले डिस्कस गर्छौँ। अब यसमा प्रब्लम टु बी टेस्ट लेख्यौँ, त्यसपछि हामी लेख्छौँ टेस्ट स्ट्याटिक्स। टेस्ट स्ट्याटिक्समा चाहिँ के गर्छौँ भन्दाखेरि हामी नम्बर अफ the runs लेख्छौँ। नम्बर अफ the runs के गर्छौँ भन्दाखेरि क्वेसनमा दिएको कुरालाई चाहिँ गनेर लेख्छौँ। कसरी लेख्ने अहिले क्वेसन गर्दाखेरि चाहिँ हामी बुझौँला। पहिले के यति बुझौँ कि टेस्ट स्ट्याटिक्स लेख्नुपर्छ, जसमा चाहिँ हामी नम्बर अफ the runs चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ। त्यसपछि आउँछ level of the significance. If क्वेसनमा हामीलाई तोकिदिएको छ के हो लेभल अफ the significance, त्यही लेख्ने, छैन भनेपछि के गर्ने, हामीले 0.05 अज्युम गर्ने अथवा 5% भनेको पनि त्यही हो। 5% भन्नु अथवा 0.05 भन्नु भनेको उयो कुरो। अनि त्यसपछि हामी के गर्छौँ भन्दाखेरि क्रिटिकल भ्यालु लेख्छौँ, टेबल हेर्छौँ। हाम्रो रन टेस्टको चाहिँ टेबल हुन्छ, जस्तै कि so this is the table of the run test. यो टेबल इक्जाममा मजाले लिन पाइन्छ, हामीले हेरिसकेका छौँ, पार्ट 1 मा हेरेका छौँ, वेबसाइटमा छ भनेर त्यहाँबाट डाउनलोड गर्दा नि भयो है तपाईँहरूले। सो चाहिँ के गर्ने भन्दाखेरि यो टेस्टबाट हामी N1 र N2 को भ्यालु हेर्छौँ, अनि त्यसपछि चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ त्यसपछि के गर्छौँ भन्दाखेरि चाहिँ हामीले त्यहाँबाट critical value, under critical value र अबभ क्रिटिकल भ्यालु भनेर निकाल्छौँ, हेरेर निकाल्छौँ। जस्तै कि इक्जाम्पलको लागि के छ भन्दाखेरि चाहिँ हाम्रो N1 को भ्यालु चाहिँ 4 छ अनि N2 को भ्यालु 10 छ भनेपछि हाम्रो अन्डर क्रिटिकल भ्यालु 3 हुन्छ र अबभ क्रिटिकल भ्यालु 10 हुन्छ। ओके, सो यो हेरिसकेपछि हामी के गर्छौँ, डिसिजन हेर्छौँ। डिसिजन के गर्छौँ भन्दाखेरि जुन हामीले number of the runs R गर्ने हुन्छौँ नि, त्यो चाहिँ क्रिटिकल भ्यालु अन्डर र क्रिटिकल भ्यालु अबभको बिचमा पर्यो भने चाहिँ हामी एक्सेप्ट गर्छौँ, H0 चाहिँ एक्सेप्ट हुन्छ, होइन भनेपछि H0 चाहिँ रिजेक्ट हुन्छ। H0 reject हुनु भन्नुको अर्थ के हो, H1 accept हुनु। H1 accept हुनुको अर्थ के हो भन्दाखेरि चाहिँ sample observation not in a random order हो। H1 accept हो। H0 reject हुनु अर्थ के हो भन्दाखेरि H0 reject हुनुको अर्थ H1 accept हुनु हो। H1 accept हुनुको अर्थ के भन्दाखेरि चाहिँ ऱ्यान्डम अर्डरमा छैन भन्नु हो। H0 accept हुनुको अर्थ के भन्दाखेरि ऱ्यान्डम अर्डरमा हुनु हो। त्यो कसरी डिसाइड हुन्छ, हामीले जुन क्यालकुलेट गरेको अथवा काउन्ट गरेको आरको भ्यालु हुन्छ त्यो चाहिँ हाम्रो क्रिटिकल भ्यालुसँग म्याच गर्नुपर्छ, त्यो क्रिटिकल भ्यालुको बिचमा लाई गर्नुपर्छ। त्यो के हो भन्दाखेरि अन्डर क्रिटिकल र अबभ क्रिटिकलको बिचमा हुनुपर्छ। इफ यो कन्डिसन के को लागि थियो, N1 अनि N2 चाहिँ लेस देन अथवा यो लेस देन अथवा इक्वल टु चाहिँ 20 भयो भने, इफ छैन भनेपछि हामी के गर्छौँ, जेड टेस्टबाट गर्छौँ। ओके, ग्रेटर देन 20 छ भनेपछि टेस्ट स्ट्याटिक्स भनेको के भन्दाखेरि R minus mu R divided by sigma R हो। सो म्यु आर कसरी निकाल्ने, 2 N1 dot N2 divided by N1 plus N2 plus 1 गर्ने। म्यु वान कसरी निकाल्ने, 2 सरी म्यु आर कसरी निकाल्ने, 2 into n1 dot n2 divided by n1 plus n2 plus 1 भनेको के हो भन्दाखेरि चाहिँ sigma square equals to 2 n1 dot n2 ब्राकेटमा 2 n1 dot n2 minus n1 minus n2 is whole divided by n1 plus n2 को होल स्क्वायर अनि त्यसपछि n1 plus n2 minus 1। So यति फर्मुला चाहिँ हामीलाई याद गर्नै पर्छ है। स्ट्याटमा एकदमै धेरै फर्मुला छ, धेरै कन्डिसन छ। सो हरेक टेस्ट चाहिँ लेखेर पढ्ने। ओके, सो यो फर्मुला लगाएर हामी के गर्ने, जेड निकाल्ने। जेड निकालिसकेपछि हामी के गर्ने भन्दाखेरि क्रिटिकल टेबलबाट चाहिँ यो चाहिँ हामीले क्यालकुलेटेड जेड निकाल्यौँ। अब त्यसपछि के गर्ने, टेबलको जेड निकाल्ने। हामीले अल्फाको आधारमा चाहिँ टेबलबाट चाहिँ जेड भ्यालु निकाल्ने। निकालिसकेपछि अब डिसिजन लिने। इफ हाम्रो के छ भन्दाखेरि हामीले क्यालकुलेट गरेको मोडुलसको जेडको भ्यालु चाहिँ ग्रेटर देन जेड ट्याब छ, टेबलबाट आएको जेडको भ्यालुभन्दा चाहिँ ठुलो छ भनेपछि हामी एच जेरोलाई रिजेक्ट गर्छौँ अथवा एच जेरोलाई एक्सेप्ट गर्छौँ। एच जेरो रिजेक्ट हुनु भन्नुको अर्थ के हो, एच वान एक्सेप्ट हुनु हो, र एच जेरो एक्सेप्ट हुनुको अर्थ के हो, एच वान रिजेक्ट हुनु हो। त्यो कुरा त थाहा छ, त्यो कुरा सिम्पल कन्सेप्ट हो। एच जेरो रिजेक्ट हुनुको अर्थ के हो, एच वान एक्सेप्ट हुनु हो। एच वान एक्सेप्ट हुनु भन्नुको अर्थ के हो भन्दाखेरि no random order, not random order. H zero accept हुनुको अर्थ के भन्दाखेरि ऱ्यान्डम अर्डर हो। ओके, अब नोट के नोट भन्दाखेरि इफ अल्फाको भ्यालु 5% छैन अथवा 0.05 छैन भनेपछि हामी यनको भ्यालु जतिसुकै होस्, यन एन्ड यन टूको भ्यालु जतिसुकै होस्, लेस देन ग्रेटर देन 20 केही पनि फरक पर्दैन, हामी डाइरेक्ट त्यहाँ जेड टेस्ट ल्याउँछौँ। र हामीले जेड टेस्ट लाउँदाखेरि हामी क्यालकुलेटेड जेड त यति हुन्छ, ठिक छ। ओके, अनि हाम्रो टेबल चाहिँ के को फर्ममा छ भन्दाखेरि टेबल जेड भ्यालु चाहिँ के को फर्ममा छ भन्दाखेरि 5% को लागि मात्रै दिएको छ क्या। ओके, सो हाम्रो त्यो टेबल पनि काम लाग्दैन। के हुन्छ, त्यो टेबल पनि काम लाग्दैन। इफ अल्फाको भ्यालु हाम्रो 5% दिएको छैन भनेपछि त्यो टेबल काम लाग्दैन, हामी आफै निकाल्नुपर्छ त्यो जेड पनि, टेबलको जेड पनि आफै निकाल्नुपर्छ। त्यो भनेको के हो, R minus mu R minus 0.5 divided by sigma R, ठिक छ। सो यो अनि त्यसपछि हामी के गर्छौँ भन्दाखेरि यो जेड चाहिँ हाम्रो लागि के हुन्छ, क्यालकुलेटेड जेड हुन्छ, क्यालकुलेटेड जेड हुन्छ हैन। र यो जेड चाहिँ के भन्दाखेरि हाम्रो लागि सरी यो जेड चाहिँ हाम्रो लागि टेबलको जेड हुन्छ र यो जेड भनेको हाम्रो लागि क्यालकुलेटेड जेड हुन्छ। अनि त्यसपछि डिसिजन भनेको फेरि यही हो, calculated Z is greater than table Z, reject गरिदिने एच जेरोलाई, अदरवाइज एक्सेप्ट गरिदिने। ओके, यति कन्डिसन छ। तिनवटा कन्डिसन हेऱ्यौँ। एउटा के छ भन्दाखेरि चाहिँ n1 and n2 is less than or equals to 20, त्यहाँको लागि हामी के आर निकाल्ने, सिम्पल छ होइन, ग्रेटर देन 20 छ भनेपछि जेड निकाल्ने होइन, which is equals to mu R divided by कति, सिग्मा are. अनि त्यसपछि के गर्ने, जेड ट्याब गर्ने, यो चाहिँ हाम्रो जेड क्यालकुलेटेड भयो। अनि जेड क्यालकुलेटेड मोडुलसमा चाहिँ less greater than Z tab छ भनेपछि के गर्ने, एच जेरोलाई रिजेक्ट गर्ने, होइन भनेपछि एक्सेप्ट गर्ने। इफ अल्फाको भ्यालु हाम्रो के छ भन्दाखेरि 5% दिएको छैन भनेपछि चाहे यनको भ्यालु जतिसुकै होस् हामी के गर्ने भन्दाखेरि जेड टेस्ट नै लाउने। जेड टेस्ट लाउँदाखेरि हामी जेड क्यालकुलेटेड यसरी निकाल्ने। अनि हाम्रो टेबल चाहिँ के को फर्ममा हुन्छ भन्दाखेरि चाहिँ 5% को लागि मात्रै दिएको हुन्छ क्या जेड टेबल। सो त्यो टेबल पनि काम लाग्दैन। सो टेबुलेटेड भ्यालु पनि हामी नै निकाल्छौँ। त्यो भ्यालु कसरी निकाल्ने, यो फर्मुला लगाएर निकाल्ने। अनि त्यसपछि फेरि त्यही कुरा हो, अनि त्यसपछि फेरि त्यही कुरा Z cal greater than Z tab हुनु पर्यो। त्यसरी चाहिँ के हुन्छ भन्दाखेरि एच जेरो रिजेक्ट हुन्छ। ओके, सो अब हामी इक्जाम्पल हेरौँ। ओके, सो हामीलाई यो एउटा क्वेसन दिएको छ। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ इन अ 15 टस, कतिपल्ट टस गरेको छ टोटल 15 पल्ट टस गरेको छ। सो यहाँ 15 पल्ट टस गरिसकेपछि n1 र n2 obviously less than 20 हुन्छ, less than or equals to 20 हुन्छ। जब टोटल टस नै 15 पल्ट छ भनेपछि यसबाट आएको n1 र n2 भनेको 20 भन्दा त कम हुन्छ नि, हुन्छ नि। Okay, so 15 toss of a coin the following sequence of a head and tail, head and टेलमा चाहिँ सिक्वेन्समा आएको छ, is obtain. के अब्टेन गरेको छ भन्दाखेरि हेड हेड, त्यसपछि फेरि तिनवटा टेल, फेरि हेड, फेरि टेल, फेरि तिनवटा हेड, फेरि टेल टेल, फेरि हेड हेड, फेरि टेल। ओके, सो हाम्रो के छ भन्दाखेरि टु आइडेन्टिटीहरू चाहिँ यसरी लेखिन्छ, जुन मैले अघि भनेको थिएँ टेस्ट स्ट्याटिस्टिक्स भन्दाखेरि। अब अल्फा कतिमा भनेको छ, 0.05 मा भनेको छ। वेदर सिक्वेन्स is random भनेर टेस्ट गरौँ भनेको छ। ओके, सो सबभन्दा पहिला हामी n1 र n2 हेरौँ न, के थाहा हुनसक्छ नि। n1 भनेको यचलाई मानिदिउँ त 1 2 3 4 5 6 7 8, n1 भनेको 8 छ, n2 भनेको कति छ 1 2 3 4 5 6 7, 7 छ। ठिक छ, n1 भनेको 8 भयो, n2 भनेको 7 भयो। हाम्रो के हुनुपर्छ भन्दाखेरि n1 or n2 चाहिँ के हुनु पर्यो भन्दाखेरि लेस के भन्छ ग्रेटर देन 20 हुनु पर्यो। हाम्रो आर के वाला फर्मुला लाउन, जेड वाला फर्मुला लाउनलाई। तर यहाँ के छ भन्दाखेरि N1 र N2 individually के छ, लेस देन 20 छ। यहाँ इन्डिभिजुअली चाहिँ ग्रेटर देन 20 हुनुपर्छ क्या, कुनै दुईटाबाट एउटा जोडेर होइन, N1 plus N2 होइन, N1 अथवा N2 चाहिँ कुनै एउटा पनि ग्रेटर देन 20 छ भने हामी जेड टेस्ट लाउँछौँ, र छैन भनेपछि यही हो, मतलब नर्मलवाला जुन आर निकालेर गर्छौँ त्यसरी। सो हामीले थाहा पाइसक्यो जे छैन भनेर। सो हाम्रो कति हो, N1 equals to 8 थियो र N2 भनेको कति थियो, 7 थियो। हामीलाई अल्फा इक्वल्स टु 0.05 दिएको छ अनि वेदर सिक्वेन्स is random भनेको छ। सो टर्म के आयो, ऱ्यान्डम आयो। ऱ्यान्डम आएपछि हामी के गर्ने, आर टेस्ट गर्ने। सो सबभन्दा पहिला स्टेप के थियो, प्रब्लम टु टेस्ट लेख्ने। सो प्रब्लम टु टेस्ट लेख्ने। अब यहाँ सिक्वेन्सको कुरा भइरहेछ। सो H0 भनेको जहिले के हुन्छ, सिक्वेन्स is random order, अनि H1 भनेको के भयो, sequence is not random order, is not in random order, आफ्नो वर्डमा लेखे नि भयो। बेसिकली H0 भनेको चाहिँ ऱ्यान्डम अर्डरमा छ भन्छ, H1 चाहिँ ऱ्यान्डम अर्डरमा छैन भन्छ। ओके, अब टेस्ट स्ट्याटिक्समा चाहिँ हामी आर काउन्ट गर्छौँ। आर कसरी काउन्ट गर्ने भन्दाखेरि चाहिँ पहिला यसलाई इरेज गरौँ है, पहिला यसलाई इरेज गरौँ, कहाँ सिलेक्ट गर्ने इरेजर। ओके, सो इरेज भइसकेपछि चाहिँ मिडियम इरेजर लिन्छु। ओके, इरेज भइसकेपछि चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ हामीले एकपल्ट यच लिने, अर्कोपल्ट टी लिने, फेरि यच लिने, फेरि टी लिने, फेरि यच लिने, फेरि टी लिने क्या। सो जतिवटा एचटी एचटी आउँछ त्यति नै हाम्रो के हुन्छ, आर हुन्छ। सो पहिला हामीले यच लियौँ, यच लियौँ, अब यच नलिने टी लिने। सो अब टी लियौँ, टी लिइसकेपछि अब के लिने, यच लिने। सो यच हेरौँ, यच हेरिसकेपछि टी हेर्ने, टी यहाँ छ। अब टी हेरिसकेपछि फेरि यच हेर्ने, सो यच यहाँ छ। अब यच लिइसकेका छौँ, यच नहेर्ने टी हेर्ने। सो यो पनि यच भयो, यो पनि यच भयो, यो चाहिँ टी भयो। सो अब टी लियौँ, टी लिइसकेपछि फेरि के गर्ने, यच टी नलिने, अब यच हेर्ने। सो यच हेऱ्यौँ, यच हेरिसकेपछि अब यच नहेर्ने टी हेर्ने। सो यहाँ भयो। सो टोटल कतिवटा भयो भन्दाखेरि टर्म एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। सो are भनेको हाम्रो यसरी 8 आउँछ क्या। एकपल्ट एउटा आइडेन्टिटी लिने, त्यसपछि अर्को आइडेन्टिटी मात्रै लिने, सो त्यसपछि अर्को आइडेन्टिटी लिने। सो त्यसरी टोटल कति हुन्छ त्यही जोडेर हाम्रो कति आउँछ, आर आउँछ। सजिलो छ। त्यसपछि हामी क्रिटिकल भ्यालु क्यालकुलेट गर्ने, हामी क्रिटिकल भ्यालु हेर्ने। सो त्यसको लागि के छ, अल्फा इक्वल्स टु 0.05 छ, अनि N1 भनेको 8 छ, N2 भनेको 7 छ। अब हामीलाई के चाहियो भन्दाखेरि चाहिँ आर अबभ चाहियो अनि एन्ड are under चाहियो होइन। Let me erase. हामीलाई के चाहियो, आर अन्डर चाहियो इक्वल्स टु र आर अबभ चाहियो इक्वल्स टु। सो त्यसको लागि के हेर्ने, आर रन टेस्ट भन्ने टेबल हेर्ने हो। ओके, सो यहाँ के छ भन्दाखेरि अल्फा इक्वल्स टु 0.05 को लागि दिएको छ, फर टु टेल्ड रन टेस्ट भनेर छ, नम्बर अफ रन भनेर छ, ठिक छ। सो सबभन्दा पहिला के हेर्ने भन्दाखेरि चाहिँ हाम्रो 8 र 7 छ। So larger of N1 and N2, so N1 र N2 भन्दामा लार्जर कुन छ, 8 छ। सो 8 माथिबाट हेर्ने र स्मलर यतापट्टिबाट हेर्ने। सो स्मलर कति छ, 7। सो 8 र 7 को इन्टरसेक्सन पोइन्ट कुन छ, 8 भनेको यो र 7 भनेको यो, भनेको कति भयो, 4 र 13 छ, ठिक छ। हामीले ग्रेटर भ्यालु केमा हेर्ने, यो भनेको रो भयो, र स्मलर भ्यालु हामी केमा हेर्ने, कलममा हेर्ने। सो ग्रेटर भ्यालु रोमा 8 भनेपछि यो रो भयो, अनि त्यसपछि कलम भनेपछि यो कलम भयो। ओके, मतलब बुझ्नुभयो नि, माथिको लार्जर र स्मलर भनेको साइडबाट। सो 4 र 13 भयो भनेपछि हाम्रो क्रिटिकल भ्यालु अन्डर भनेको 4 भयो र अबभ भनेको 13 भयो। अब डिसिजनको लागि के थियो, डिसिजन भनेको हाम्रो कति छ भन्दाखेरि आर बिलोङ्स टु are कमादेखि लिएर आर अबभसम्म छ भनेपछि एक्सेप्ट गर्ने केलाई, H0लाई। सो हाम्रो आर भनेको कति आएको छ, 8 आएको छ। सो 8 बिलोङ्स टु के, 4, 13 भनेपछि के भयो, except H0 at alpha equals to 0.05। So यो एक्सेप्ट H0 accept भयो। That is भन्नुपर्छ के छ भन्दाखेरि H0 भनेको के हो भन्दाखेरि चाहिँ हामीले लेखे अनुसार sequence is in a random order. के छ भन्दाखेरि sequence is in random order. Okay, so यसको सोल्युसन यति भयो क्या, ठिक छ। यसरी नै हामी के गरौँ, अर्को क्वेसन हेरौँ। N1 अथवा N2 दुइटै चाहिँ के छ भन्दाखेरि less than or equals to 20 वाला कन्डिसन। अब ग्रेटर देन 20 वाला कन्डिसन पनि हेरौँ न। सो त्यो चाहिँ बुकको इक्जाम्पल डिस्कस गरौँ है, हामी प्रोसेस त थाहा पाइसकेका छौँ। सो यो क्वेसन छ है, the following The following the arrangement of the defective and non defective piece of the keyboard produce in the given order by the certain machine. So certain मेसिनले चाहिँ डिफेक्टेड र नन डिफेक्टेड पिसलाई चाहिँ यसरी अर्डर गरेको छ। गरिसकेपछि हाम्रो अल्फा भनेको कति छ? 0.0.01। If अल्फाको भ्यालु 0.01 भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अल्फाको भ्यालु 0.01 भइसकेपछि चाहिँ हामी के गर्ने, त्यहाँ जेड टेस्ट नै ल्याउनुपर्छ। जेसुकै भए पनि जेड टेस्ट नै लगाउनुपर्छ, किनभने अल्फा इक्वल्स टु 0.05 भयो भने मात्रै हामी यन हेर्ने, छैन भनेपछि जेड टेस्ट नै लाउने। अनि त्यसपछि के गरौँ, एन वान काउन्ट गरौँ। एन वान चाहिँ कसलाई मानौँ, एनलाई मानौँ र एन टू कसलाई मानौँ, डीलाई मानौँ। सो एन वान भनेको कति भयो, 25 भयो भनेपछि ग्रेटर देन 20 भइसकेको छ। सो यहाँ यतिकै पनि जेड टेस्ट लाग्छ। अनि एन टू भनेको कति भयो, 13 भयो, ठिक छ। अनि नम्बर अफ are भनेको कति छ, 11 छ। सो त्यसको लागि के हेरौँ, पहिलो एन डी 2 भयो, फेरि एन 3 भयो, अनि फेरि डी 4 भयो, फेरि एन 5 भयो, फेरि डी 6 भयो, फेरि एन 7 भयो, फेरि डी 8 भयो, फेरि एन 9 भयो, फेरि डी 10 भयो, फेरि एन 11 भयो। डी छ छैन। सो एन भनेको कति, आर भनेको कति भयो हाम्रो, 11 भयो। त्यसरी हामी म्यु आर निकाल्न सक्छौँ। म्यु आर भनेको के थियो, 2 n1 dot n2 divided by n1 plus n2 plus 1 थियो। So which is equals to कति आयो, 8.105 आयो। अनि हाम्रो के थियो, भेरिएन्स भनेपछि सिग्मा स्क्वायर इक्वल्स टु कति थियो, यो फर्मुला थियो नि, 2 n1 dot n2 अनि 2 n1, अझै जुम गरिदिउँ, 2 n1 n2 minus n1 minus n2 divided by के, n1 plus n2 को होल स्क्वायर अनि n1 plus n2 minus 1 हो। सो यहाँ भ्यालु राखिसकेपछि म्यु भनेको कति आयो, 2.72 आइसक्यो होइन। अब हामीले के लेख्ने, प्रब्लम टु बी टेस्ट लेख्ने। सो यहाँ के गरेका छौँ, प्रब्लम टु बी टेस्ट लेखेका छौँ। सो एच जिरो भनेको के छ भन्दाखेरि arrange in a random order छ, अनि एच वान भनेको के छ भन्दाखेरि arrange in a not random order भनेर भनिदिएका छौँ। अब त्यसपछि के निकाल्ने, टेस्ट स्ट्याटिक्स निकाल्ने। टेस्ट स्ट्याटिकको फर्मुला के थियो, R minus mu R divided by sigma which is equals to 11 minus 8.105 minus 2.72। So त्यो भनेको कति आयो, 1.064 आयो। अब अल्फाको भ्यालु कति दिएको छ, 0.01 लेभल अफ सिग्निफिकेन्स। त्यसको लागि के हेर्नु पऱ्यो, टेबल हेर्नु पऱ्यो। सो त्यसको लागि हामी के हेर्ने, जेड टेबल हेर्ने। ओके, सो हाम्रो लागि यो जेड टेबल छ, यहाँ जेड टेबल दिएको छ, सर्टकट जेड टेबल छ, टु टेल छ यो क्वेसन, किनभने एन वान कि त अर्डरमा छ कि त अर्डरमा छैन। सो रन टेस्ट टु टेलमा भयो, that means अब 0.01 भनेपछि के भयो, 1% को लागि हो। सो हाम्रो जेड टेबुलेटेड कति भयो, 2.575 भयो। सो यहाँ कति लेख्यौँ, 2.575 भयो होइन, अथवा 6 लेखिदिएको छ। अब हाम्रो के छ, Z modulus is less than Z tab छ भनेपछि के हुन्छ, एक्सेप्ट हुन्छ, किनभने हाम्रो कन्डिसन के थियो भन्दाखेरि Z modulus should be greater than Z tab, अनि के हुन्छ, रिजेक्ट हुन्छ होइन, रिजेक्ट हुन्छ। तर यहाँ के भयो, लेस देन भयो, त्यसैले के भयो, एक्सेप्ट भयो। सो एक्सेप्ट भइसकेपछि के भयो भन्दाखेरि चाहिँ हामी के भन्न सक्यौँ भन्दाखेरि चाहिँ arrangement in a random order भनेर भन्न सक्यौँ। ओके, गर्न सकिन्छ। अब यहाँ अर्को इक्जाम्पल पनि हेरिहालौँ है। सो यहाँ के छ भन्दाखेरि हाइट इन अ इन्च भनेर दिएको छ, अनि त्यसपछि यहाँ डाटा दिएको छ है, हामीलाई एबीको अथवा एनडीको अथवा एचटीको फर्ममा दिएको छैन, डाटा दिएको छ। Test whether order of the height is random or not, random or not भनिसकेपछि हाम्रो के हुन्छ, रन टेस्ट लाग्छ। अनि अल्फा इक्वल्स टु 5% दिएको छ। सो यस्तोलाई चाहिँ के गर्ने भन्दाखेरि सबभन्दा पहिला हामी एसेन्डिङ अर्डरमा एरेन्ज गर्ने, अनि त्यसपछि मिडियन निकाल्ने। मिडियन निकालिसकेपछि सर्टेन एउटा भ्यालु आउँछ। सो त्यो र त्यो लगायतको तल्लो भ्यालुलाई चाहिँ हामी ए रिप्रेजेन्ट गरौँ र त्योभन्दा माथिको भ्यालुलाई चाहिँ बी रिप्रेजेन्ट गरौँ क्या, ठिक छ, यही भ्यालुमा फेरि। सो के गर्ने भन्दाखेरि हामीले एन इक्वल्स टु 16 छ, एकदम ठिक, यसलाई एसेन्डिङ अर्डरमा एरेन्ज गऱ्यौँ। गिभन डाटालाई के गर्यौँ, एसेन्डिङ अर्डरमा एरेन्ज गऱ्यौँ। एरेन्ज गरिसकेपछि हामी के निकाल्यौँ, मिडियन निकाल्यौँ। मिडियन कति आयो भन्दाखेरि 8.5 टर्म भनेपछि 8 plus 9 term divided by 2 भनेपछि कति आयो, 67.95 आयो। सो 67.95 भन्दा तल्लो भ्यालुलाई चाहिँ के मानौँ, ए मानौँ। सो त्यसको लागि हामी फेरि के हेर्ने, क्वेसनमै दिएको भ्यालुलाई हेर्ने। 82.2 छ होइन, 82 पोइन्ट भनेको 67.95 भन्दा तल्लो हो कि माथि हो? माथि हो भनेपछि के गर्ने भन्दाखेरि 67.95लाई चाहिँ माथि ग्रेटर देन 60.95 छ भनेपछि चाहिँ के गर्ने भन्दाखेरि ए लेट गरेछौँ र लेस छ भनेपछि के गरेछौँ, बीले डिनोट गरेछौँ। ओके, सो 68 भनेको ग्रेटर भयो, त्यसैले ए लेख्यौँ। अब फेरि के छ, 71 छ, 71 पनि 67.95 भन्दा ग्रेटर छ, सो ए लेट गरौँ। अब 69.3 छ, सो ए हुन्छ।
त्यसपछि के छ? 71.6 छ, सो अभियसली फेरि ए हुन्छ। सिमिलरली के छ? 70.4 छ, फेरि ए हुन्छ। अब के छ? 65 छ, सो 67 भन्दा कम हो नि 65, सो कमलाई चाहिँ हामी के भनेको छौँ? बी लेट गर्छौँ भनेको छ, सो बी लेट गऱ्यौँ। अब फेरि यहाँ हेर्ने हाम्रो कति आएको छ? यो 67 आएको छ, सो 67 छ हाम्रो मिडियन भनेपछि 64 छ यहाँ, सो 64 भन्दा के हुन्छ? कम हुन्छ होइन, सरी 64 चाहिँ कम हुन्छ 67 भन्दा, सो हामीले के गर्यौँ? बी गऱ्यौँ। सो ओभरअलमा कुरा के छ भन्दाखेरि हाम्रो गिभन डाटालाई चाहिँ एसेन्डिङ अर्डरमा एरेन्ज गर्ने, त्यसबाट मिडियम निकाल्ने, मिडियमलाई चाहिँ हामी के गर्ने भन्दाखेरि एउटा पोइन्ट मानिदिने, त्योभन्दा तल्लो भ्यालुलाई चाहिँ हामी ए रिप्रेजेन्ट गरिरहेछौँ र माथिल्लो भ्यालुलाई चाहिँ बी रिप्रेजेन्ट गरिरहेछौँ भनिदिने। अनि त्यसपछि फेरि के गर्ने? हामी क्वेसनमा जाने, क्वेसनमा गइसकेपछि जुन गिभन डाटा छ त्यो डाटालाई हेर्ने, त्यो डाटाभन्दा तल्लो पोइन्ट छ भनेपछि के गरिदिने? बी लेट गरिदिने, माथि छ भनेपछि ए लेट गरिदिने। सो त्यही एरेन्ज गरेर लेख्यौँ हामी। एसेन्डिङ अर्डर नहेर्ने, त्यसपछि मिडियन निकालिसकेपछि एसेन्डिङ अर्डर नहेर्ने। त्यसो भए कस्तो हुन्छ एसेन्डिङ अर्डर हेरिसकेपछि? ए ए ए अनि बी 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 मात्रै हुन्छ त होइन र? त्यसैले हामीले के हेर्ने भन्दाखेरि क्वेसन हेर्ने, क्वेसन हेर्ने र क्वेसनकै अर्डरमा जुन जुन भ्यालु छ त्यही अनुसारले एबी लेख्ने। लेखिसकेपछि एन वान एन टू निकाल्ने, त्यहाँबाट आर निकाल्ने, आर निकालिसकेपछि सेम प्रोसेस छ जुन चाहिँ हामीले क्वेसन इक्जाम्पल वानमा गरिसकेका छौँ। अनि अल्फा हेर्ने, अनि एन टू एन वान र एन टूबाट के गर्ने? अन्डर क्रिटिकल भ्यालु र अबभ क्रिटिकल भ्यालु हेर्ने, त्यो दुइटाको बिचमा लाई भइरहेछ भनेपछि एच जेरो एक्सेप्ट हुन्छ, हैनपछि हुँदैन। ओके, सो यो थियो हाम्रो लागि के ऱ्यान्डम टेस्ट। अनि यो बुकको एक्सर्साइजको चाहिँ सोलुसन पनि छ वेबसाइटमा पिडिएफ, सो त्यो एकपल्ट हेर्नु होला, त्यहाँको इक्जाम्पलहरू हेर्नु होला, खासै गाह्रो छैन। मेन कुरा बुझ्नुपर्ने आर काउन्ट गर्नुपर्ने हो र ग्रेटर देन 20 छ भनेपछि हामी के गर्नुपर्ने हो भन्दाखेरि चाहिँ जेड टेस्ट लाउनु पर्ने हो, कुरा त्यति हो है। इफ हाम्रो ए र बीको टर्ममा छैन, स्टिल हाम्रो ऱ्यान्डमनेस काउन्ट गर अथवा ऱ्यान्डमनेस छ कि छैन भेरिफाई गर भनेर सोधेको छ भने के गर्ने? भ्यालुको मिडियन निकाल्ने, अनि त्यसपछि मिडियन निकालिसकेपछि के गर्ने? क्वेसन हेर्ने, अनि एउटा अजुम गर्ने, हामी भ्यालुभन्दा तल्लो भ्यालुभन्दा कम छ भनेपछि हामी बी मान्छौँ, माथि छ भनेपछि ए मान्छौँ, अथवा यक्स मान्छौँ, वाइ मान्छौँ, जे माने नि भयो। अनि क्वेसन हेर्दै जाने। अब 64 हाम्रो के छ भन्दाखेरि मिडियन आयो, अनि हाम्रो भ्यालु चाहिँ कति छ? 63, 68 अनि 70 अनि त्यसपछि 62 छ, अनि फेरि के छ? 66 छ भनेपछि के गर्ने? 64 भन्दा कम भयो नि 63, सो बी भयो। अनि 64 भन्दा ठुलो भयो नि 68, सो ए भयो। 64 भन्दा ठुलो छ नि 70, सो के भयो? ए भयो। फेरि 64 भन्दा कम छ नि 62, सो के भयो? बी भयो। अनि 66 चाहिँ के भयो? 64 भन्दा ठुलो भयो नि, सो के भयो? ए भयो। यसरी हामी एरेन्ज गर्न सक्छौँ। यसरी एरेन्ज गरिसकेपछि के भयो? फेरि ब्याक टु यस्तै फर्ममा आयो। यस्तो फर्ममा आएपछि हामी निकाल्न सक्छौँ। ओके, सो यति थियो रन टेस्ट। होप कि बुझ्नुभयो होला। तिनवटा क्वेसन गऱ्यौँ, एउटा चाहिँ म्यानुअली गऱ्यौँ, दुईवटा चाहिँ इक्जाम्पल डिस्कस गऱ्यौँ। केही क्वेरी छ भने सोध्नु होला। यो भिडियोलाई यति नै। अब अर्को टेस्ट हामी अर्को भिडियोमा पढ्छौँ।